यो सुँगुर लडाउन आँटेको। अनि आजको दिन चाहिँ तिन घर मिलेर भाइ, म अनि छिमेकी नाना भएर एउटा सुँगुर मोलेको अनि यो सुँगुर लडाउन लागेको भनेर तपाईँहरूको माझमा एउटा भिडियो बनाउन गइरहेको छु। यही है त। ल है त, राम्ररी बनाऊ है सुँगुरहरू। यही हो सुँगुर, लडाइँ पनि सकियो, खुर्किँदैछ। अनि यसको आज यो चाहिँ $325 पर्यो। लगभग 75 to 85 kilogram छ। 85, 75 केजीदेखि लिएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो 80-85 केजीसम्म चाहिँ यो सुँगुरको तौल पुग्छ जस्तो मलाई लागेको छ। अनि आज यो सुँगुरलाई बनाउने एउटा भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। बनाउँदैछ अनि खुर्किँदैछ, लगभग सक्यो यो खुर्केर चाहिँ। यसरी नै बनाउने प्रयास गरेको छु है त तपाईँहरूको माझमा छोटो भिडियो। ल, यसरी नै सुँगुरलाई बनाउने प्रयास गरेका छौँ। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोस् ल। हेर्नुहोस् है, लडाइरहेको छ। नखाइ पनि नहुने है, मुकबाङ बनाउनै पर्ने। त्यही भएर मुकबाङ बनाउनको लागि हामीलाई मासुहरू चाहिने, त्यो भएर चाहिँ यसरी नै मासुहरू बनाउँदैछौँ। आजको दिन शनिबार, अनि शनिबार चाहिँ छुट्टी, यसो जबमा पनि छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ ढालिदिउँ न एउटा सुँगुर भनेर चाहिँ आएको तिन घर मिलेर। यो तिन घर मिलेर प्याक गरिन्छ, प्याक अनि लगेर यसको मुकबाङ आउँछ। हेर्नुहोस् है त, भइरहेछ। यसरी नै भिडियो बनाउन चाहेँ। ल है त, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। तपाईँहरूले माया गरिदिइरहनु भएको छ, यसरी नै माया गरिदिनुहोस् ल। यो चाहिँ भुटुवा बनाएको, आज बनाएर। मैले भाग लगाएको चाहिँ म बिजी भएर भाग लगाएको चाहिँ भिडियो बनाउन सकिनँ, किनभने बिजी भएको कारणले गर्दाखेरि। अनि अहिले यो चाहिँ भुटुवा बनाइरहेको छु। अनि अब एकछिनबाट खाएको पनि छोटो भिडियो, यो चाहिँ जस्ट एउटा छोटो भिडियो मात्रै। अनि यही सुँगुरको चाहिँ मुकबाङको चाहिँ म तपाईँहरूको माझमा लाउनेछु। ल त, कस्तो लाग्यो हेर्नुहोस् त, वाउ है। ल त। Hello everyone, welcome to my channel. अनि आज चाहिँ बङ्गुर ल्याएर भुटुवा पनि अनि कान पनि पोलेको छु। अनि यसरी काँक्रा पनि छ। अनि यता इस्कुसको मुन्टासँग सुँगुरको मासु पनि पकाएको छु। अनि भुटुवा, यो चाहिँ कान भुटुवा गरेर अनि यहीँ मिसाएर गरेको छु। ल है त साथीहरू, हेरेर अन्तिमसम्म साथ दिनुहोस् ल, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। ल त, अब सुरु गरेँ। अनि आज चाहिँ घरमै फलेको डल्ले खुर्सानी पनि छ। अनि यो काँक्रा पनि घरमै फलेको हो, त्यही भएर सानो गार्डन छ, अनि त्यो गार्डनमा रोपेको हो। ल त। इस्कुसको मुन्टा चाहिँ म डल्लो डल्लै लाउँछु, लामो लामो।
त्यो चुनाइरहँदिनँ। बुढिया, लु यसो पानी पनि तानिदेऊ न मलाई।
मेरो।
मेरो श्रीमती पनि यहीँ नजिकै हुनुहुन्छ, तर भिडियोमा आउनु चाहिँ चाहँदैन, त्यही भएर मैले तपाईँहरूको माझमा देखाइनँ। अलिकति यो भिडियोमा चाहिँ आउनु चाहँदैन। यो चाहिँ सुँगुरको कान पोलेर अचारमा साँधेको नि। पुरा छिपो, पिरो छिपे उयो पसेको रहेछ। कलिलो जस्तो लाग्छ, तर एकदम पिरो। इस्कुसको मुन्टामा पनि मिल्दो रहेछ नि सुँगुर मासु, होइन?
थाहा छैन।
भयो।
ल त साथीहरू, यो चाहिँ लास्ट बाइट हो। हेर्नुहोस् है त, थाल रित्तिएको छ। यो अन्तिम बाइट गरेर म तपाईँहरू माझबाट यो भिडियोबाट चाहिँ बिदा हुन्छु है त। यो चाहिँ अन्तिम बाइट खाएर। ल त, तपाईँहरूबाट यसरी नै जोडिन सकेँ तपाईँहरूसँग। अनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला, पक्कै पनि आशा छ र भरोसा पनि छ मेरो साथीहरूसँग। ल त, तपाईँहरूलाई धन्यवाद।